भन्दा नि त्यस्तो त खासै केही पनि थाहा छैन, त्यही हो शिवजीको लागि भनेर बसेको। बेलुकातिर त्यही पूजाहरू गरेर होइन, अनि त्यही बस्नु पर्यो त।
कति
त्यस्तै 1 आवर जति कुर्न पर्यो कि।
के होला, अलि अलि पाली खाने लागेको भएपछि भयो।
पाली खाने लागेको भएपछि भयो।
केही हुन्न, मन्दिर आएपछि आफ्नै मन शान्त भइहाल्छ, केही त्यस्तो केही अप्ठ्यारो हुन्न।
सो यहाँनिर चाहिँ हाम्रो विशेष गरी हाम्रो पेटको सम्बन्धी समस्या भएको अनि साथै आँखाको सम्बन्धी, अनि हामीले चाहिँ विशेष गरी चाहिँ आज चाहिँ हामीले प्रेसर सुगर चेकहरू गरिरहेछौँ। विशेष गरी चाहिँ हामीले सुगर चाहिँ ज्येष्ठ नागरिकहरू जो चाहिँ नर्मली नै गरिरहनु भएको हुँदैन नि त, उहाँहरूलाई चाहिँ विशेष गरी केन्द्रित गरेर हामीले चाहिँ गरिरहेको आज।
आज चाहिँ यो असार महिनादेखि गर्दाखेरि 5वटा र साउनको गर्दाखेरि आज चौथो सोमबारको अन्तिम सोमबार भएको हुनाले आज चाहिँ पूर्णपात्र गोदान, पूर्णपात्र र सिधादान गरेर यो व्रतलाई चाहिँ टुङ्ग्याउने चलन चाहिँ छ।
अब व्रतको महत्त्व भन्दा पनि एउटा हिन्दू आस्था हो होइन। अब व्रत बसेपछि अब आफूले केही कुरा चाहेको कुरा चाहिँ पुरा होस् भन्ने एउटा आस्थाको भरमा व्रत बसिन्छ, त्यो कारणले गर्दा व्रत बसे हो।
मैले चाहिँ शिवको व्रत भन्दा नि म शिवप्रति आस्था छ। व्रत भनेर म धेरै उयो गर्दिनँ। यसपालि 15 गतेदेखि चाहिँ मैले अहिलेसम्म केही शुद्ध नै खाएर हिँडेको छु।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टिभीमा यहाँलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा छु म इन्दिरा। आज हामी पशुपति क्षेत्रभित्र छौँ। आज श्रावणको अन्तिम सोमबार। अन्तिम सोमबार चाहिँ पशुपतिमा निकै नै भिड लाग्ने गर्छ। आज श्रद्धालु भक्तजनहरूको, महिला दिदीबहिनीहरूको आज व्रत समाप्तिको दिन पनि। यसै सन्दर्भमा यहाँका भक्तजनहरूसँग हामी पोहोर सालको लाइन व्यवस्थापन, यहाँको व्यवस्थापन र यहाँ कतिको सहज भएको थियो र अहिले कतिको सहज छ भनेर यसै विषयमा उहाँहरूसँग ढिला नगरी कुराकानी गरौँ। आउनुहोस्, कुराकानी गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हजुरको नाम के हो?
माया चौधरी।
कहाँदेखि आउनुभयो?
म अतरिया।
अतरियाबाट। व्रत बस्नु भएको छ?
नै, उस्तै पूजा गर्न।
पूजा गर्न आएको स्पेसल दिन हो?
अब त्यस्तै। बिहानै आएको थिएँ, त्यस्तो त लाइन भएन, हल्कै हल्कै थियो। अब
सहज भयो।
पहिला पनि आएको थिएँ अनि अब पनि।
पहिला चाहिँ लाइन बस्नु पर्थ्यो कि पर्दैन?
पहिला त अब यस्तै सानो छँदाखेरि आएको थिएँ, अब चाहिँ ठुलो भएर।
नमस्कार आमा।
नमस्कार।
हजुरको शुभ नाम के हो?
मेरो भीम कुमारी।
कहाँदेखि आउनुभयो?
स्याङ्जादेखि।
स्याङ्जादेखि।
हजुर।
अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ हामी तीर्थ आएछौँ।
तीर्थ आउनु भएको?
हजुर। परेन।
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 सहजले दर्शन भयो?
भयो।
कति भयो हजुरले व्रत बस्नु भएको छ कि छैन? आज श्रावणको अन्तिम सोमबार।
हजुर।
ए, व्रत बस्नु भएको छ?
व्रत बसेको। महत्त्व होला नि, अब हामी अलि बुढा जानिएन, जानिँदैन अघि पुरानाले। महत्त्व नि होला नि, भगवान्कै पालादेखिको महत्त्व छ नि, शिवजीको महत्त्व हो नि आजको। भयो धेरै नै वर्ष।
कति चान्चुन कति वर्ष?
चान्चुन 20 वर्ष भयो।
20 वर्ष भइसक्यो।
भयो। बत्ती बाल्ने, केही अरू फल प्रसादी दिने, उहीँ पूजा गर्ने, दक्षिणा दिने अनि समाप्ति।
समाप्त हुन्छ।
हजुर।
हस् ल, हजुरहरू धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
हजुरको शुभ नाम के हो?
मेरो शुभ नाम विक्रम घिमिरे।
समाप्ति।
आज चाहिँ यो असार महिनादेखि गर्दाखेरि 5वटा र साउनको गर्दाखेरि आज चौथो सोमबारको अन्तिम सोमबार भएको हुनाले आज चाहिँ पूर्णपात्र गोदान, पूर्णपात्र र सिधादान गरेर यो व्रतलाई चाहिँ टुङ्ग्याउने चलन चाहिँ छ। यसको चाहिँ अब पूर्णपात्र गर्ने मन्त्र चाहिँ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते, यो मन्त्रबाट चाहिँ पूर्णपात्र गर्ने चलन चाहिँ छ। यो चाहिँ परापूर्व कालदेखि चाहिँ भगवान् शिवजीलाई चाहिँ पाउनलाई माता पार्वतीले चाहिँ लिएको जुन व्रत, सोमबारको व्रत लिएर चाहिँ शिवजी प्राप्ति गरेको भन्ने चलन छ पहिलेदेखि, भगवान्को पालादेखि। र अहिले पनि त्यसै गरी अब कोही विवाह नगरेका नारीहरूले पनि राम्रो पति पाऊँ भनेर चाहिँ यो सोमबारको व्रत लिने चलन चाहिँ छ। यो छोरा मान्छेले पनि हुन्छ, यो शिवजीको व्रत छोरा मान्छेले पनि गर्दा हुन्छ, जसबाट सुख शान्ति समृद्धि धनधान्य नवग्रह शान्ति हरेक चिजहरूको फलप्राप्ति चाहिँ मिल्ने कुरा। साउन महिनामा यो व्रत लिँदाखेरि चाहिँ तपाईँको सकेसम्म चाहिँ शुद्ध शाकाहारी होइन, चोखो चिजहरू, फलफुलहरू अथवा दही दुधहरू खाएर चाहिँ बस्ने चलन चाहिँ छ।
हजुर नमस्ते।
शुभ नाम के होला?
मेरो सुशान्त खत्री।
हजुरको?
मेरो गोपाल कार्की।
हामी लाइन चाहिँ अब त्यति साह्रो धेरै त बस्नु परेन, यता माथिबाट गइयो, अब भित्र दर्शन गरियो, जे होस् अलिअलि त बस्नु परिहाल्छ। अब आज सोमबारको दिन होइन, अलिकति भिडभाडै छ पशुपतिमा, अलिअलि बस्नु पऱ्यो। हजुर, व्रत नै हो। आज मेरो स्पेसली जन्मदिन पनि हो, त्यस कारणले चाहिँ हस् thank you. अनि त्यो कारणले गर्दा चाहिँ आज अब पशुपति दर्शन गरौँ भनेर हामी आएको हो। खासमा भाइ हो मेरो, आफ्नै लागि, परिवारको लागि, सबैको लागि भनौँ न अब।
व्रत आफ्नै लागि।
हजुर, अब व्रतको महत्त्व भन्दा पनि एउटा हिन्दू आस्था हो होइन। अब व्रत बसेपछि अब आफूले केही कुरा चाहेको कुरा चाहिँ पुरा होस् भन्ने एउटा आस्थाको भरमा व्रत बसिन्छ, त्यो कारणले गर्दा व्रत बसे हो होइन। यो अब महिला मात्रै व्रत बस्नुपर्छ भन्ने चाहिँ त्यस्तो अब छैन होइन। अब जो कोहीले पनि आफूले अब सकिन्छ, मनमा इच्छा चाहना छ भने चाहिँ जो पनि व्रत बस्दा हुन्छ, वृद्ध वृद्धा बालबालिका होइन, बच्चाहरू जो पनि व्रत चाहिँ बस्न सकिन्छ भन्ने चाहिँ हो। अब मैले अघि पनि भनिहालेँ, त्यो एउटा आस्थाको भरमा चाहिँ हामी चलिरहेको हुन्छौँ होइन, भगवान्को विश्वास गरेर। त्यही नै हो व्रत बस्नुको मेन रिजन भनेको नै त्यति नै हो।
म चाहिँ गोसाइकुण्ड गएर आएँ, यात्रा सफल भयो, धेरै भिडभाड एकदम भयो, मौसमले राम्रो सफा भयो मौसम। सूर्यकुण्ड गइयो, दुप्चेश्वर गइयो, अनि उता गएर पशुपतिमा जल चढाउन आएको। आज सोमबार उता गएर आएपछि यहाँ जल चढाउनु पर्छ भन्ने भएर यहाँ आएको, जल चढाइयो, रमाइलो भयो। किंवदन्ती पहिल्यैदेखि भगवान्कै रूपले आ भएर त्यो भयो। त्यहाँ गएपछि भगवान् देखियो, शिव भगवान् देखियो। बिहान मौसम एकदम सफा भयो। हामीलाई यो त्यहाँ जाने भन्ने भकाल थियो, भगवान् जाने कुरो थियो, भगवान्ले बोलाउनु भयो, गइयो। हामी 7 जनाको टोली थियौँ, धेरै रमाइलो भयो। लाइन आज एकदम सहज, धेरै राम्रो खुल्ला छ आज, एकदम रमाइलो छ। सुरक्षाकर्मीहरूले, भोलिन्टियर साथीहरूले सबले एकदम साथ दिनुभएको छ। भक्तजनहरू एकदम भिडभाड छ, सबै भगवान्को आस्था राखेर आउनु भएको छ। मैले चाहिँ शिवको व्रत भन्दा नि म शिवप्रति आस्था छ, व्रत भनेर म धेरै उयो गर्दिनँ। यसपालि 15 गतेदेखि चाहिँ मैले अहिलेसम्म केही शुद्ध नै खाएर हिँडेको छु।
मनिष महरा भनौँ।
हजुरको?
शान्ति महरा।
शान्ति महरा।
मलाई मनपर्छ त्यति हो, नै त्यस्तो केही छैन।
मलाई त्यो मनको कुरा थोडी भन्न मिल्छ अनि पब्लिकमा अनि
होइन, अब मनको कुरा मनमै राखौँ होला, त्यो आफ्नो भाग्य हो, आफ्नो भाग्य।
सायद म चाहिँ व्रत छ त मतलब यस्तो के बस्दै बस्दैन अनि आजसम्म बसाइ नै छैन। बस्नु म मेरो लागि बस्नु भए त अब ठिकै त हो।
त्यो त अब फ्युचरमा थाहा होला।
फ्युचरको कुरा त्यही रहन्थ्यो होइन। नै अब त्यही अब घरबाट खोजिदिइहाल्ला नि।
कति भयो बिहे गर्नुभएको?
बिहे गरेको हामीले 3 महिना,
खै महत्त्व त अब के भन्नु मलाई, यस्तै अब आफैलाई मन लागेर चाहिँ अब केही हुन्छ कि भन्ने आशाले। म भर्खर 2 वर्ष अगाडिदेखि बस्न थालेँ। एकदमै धेरै बिहे अगाडि पनि लिएर बसेको थिएँ, त्यही भएर पाएँ।
त्यही भएर चाहिँ उहाँले अर्को महादेव पाइसक्यो नि।
बिहे अगाडि पनि उहाँकै लागि बसेको थिएँ, अहिले पाएँ पनि।
अनि अहिले सँगै छौँ हामी। मैले व्रत बसिरहेको छु, आइरहेको छु, अहिले बसेरै आएको।
हजुर पनि पहिल्यैदेखि बस्नुहुन्थ्यो कि?
पहिल्यैदेखि म सँगसँगै मन्दिर जान्थेँ। माया पाऊँ, श्रीमतीले मात्रै के माया गर्नु, दुईजनाले गरौँ भनेर। अब म चाहिँ यहाँ सँगसँगै कुदिरहेको छु श्रीमतीलाई साथ दिएर। अब के हुन्छ, राम्रै होस् भनेर कुदिरहेको छु।
नमस्कार, हजुरलाई धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम राधिका लामिछाने, चितवनदेखि।
कहाँदेखि आउनुभयो? चितवनदेखि।
हजुर, लाइन लगभग हामी आधी घन्टा जति बस्यौँ।
आधी घन्टादेखि।
ठिक छ, राम्रो छ। सबै लाइन बसेर आफ्नो ऊ अनुसार पालो अनुसार पूजा गर्नुभयो।
त्यसको व्यवस्थापन चाहिँ
रमाइलो। अलिअलि बिचमा चाहिँ अब छ, ठिक ठिकै छ, राम्रो लाग्यो। होइन, म धेरै वर्षपछि आएँ, पोहोर साल आएको थिइनँ म।
आउनु भएको?
म त चाहिँ अब आफ्नो सब अब घर परिवार सबैजनालाई राम्रो होस्, पशुपतिनाथले सबैको रक्षा गर्नुहोला भनेर म आफ्नो मन सन्तोषको लागि म व्रत बस्दैछु। श्रीमानको लागि त विशेष भयो, त्यसमा अरू सब परिवारको लागि।
सपरिवारको लागि।
हजुर।
हजुर धन्यवाद।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ बबिता साउद।
हजुरको शुभ नाम?
ज्योति भट्ट।
अब यो त आफ्नै शिवजीको लागि नि।
शिवजीको लागि हो।
शिवजीको लागि। अब हजुरको जीवनमा कोही शिवजी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, आउने शिवजी। हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर। अब उहाँको केही त्यस्तै प्रब्लम भएर म त भन्दा नि त्यस्तो त खासै केही पनि थाहा छैन, त्यही हो शिवजीको लागि भनेर बसेको।
अब आज व्रत चाहिँ कसरी?
बेलुकातिर त्यही पूजाहरू गरेर होइन, अनि त्यही बस्नु पर्यो त,
कति बेलासम्म बस्नु?
त्यस्तै 1 आवर जति कुर्न पर्यो कि।
अनि यहाँको लाइन व्यवस्थापन चाहिँ कस्तो रहेछ?
हजुर, व्यवस्थापन राम्रो छ।
राम्रो छ यहाँ।
पहिला चाहिँ आएको थिएन, यो साल चाहिँ फर्स्ट टाइम आएको यता।
यो साल चाहिँ फर्स्ट हो सोमबारको लागि।
हजुर हजुर, thank you.
ल हस् त, हजुरलाई धन्यवाद।
त्यही शिवजीको लागि भनेर।
त्यही शिवजीको लागि।
हजुर, शिवजी भएपछि त खिलाउने, नभएपछि कहाँदेखि खुलाउने?
ओके, ए ओके, अब आउने शिवजीको खोज्नको लागि तपाईँले व्रत बस्नु भएको।
छैन अत्तो पत्तो। ओ हजुर, के होला, अलि अलि पाली खाने लागेको भएपछि भयो।
ओके, अब ए पाली खानु लागेको भएपछि भयो। ओके,
केही हुन्न, मन्दिर आएपछि आफ्नै मन शान्त भइहाल्छ, केही त्यस्तो केही अप्ठ्यारो हुन्न। लाइन चाहिँ बसेको 1 आवर जति भयो होला। व्यवस्थापन सबलाई एक समान छ, राम्रै छ, त्यस्तो केही छैन, सबलाई एक समानको छ। अब घरमा सबै त्यस्तै छन्, अनि सबै बस्ने अनि मन्दिर जाने, सबैसँग गएर अनि बसेको।
त्यही फ्यामिलीको लागि बस्छु, मतलब अलिक राम्रो हुन्छ, विश्वास छ शिवजीमाथि, त्यही भएर म जहिले बस्छु, पहिले पनि बस्थेँ।
कति वर्ष भयो व्रत बस्ने?
भयो होला 7-8 वर्ष जति।
7-8 वर्ष।
व्रत बस्नलाई मम्मीहरूदेखि नै गाउँमा मतलब हेरिरहेको थिएँ क्या, सबले गर्नुहुन्छ, त्यहाँदेखि इन्ट्रेस्ट भएर राखेको। लाइन दुईचोटि बस्नु पऱ्यो, यहाँ पनि उता पनि, तर भगवान्को दर्शन चाहिँ भएन। साइडदेखि त्यहाँदेखि गएपछि भिड भयो, दुईचोटि साइडदेखि नै अब जानु जानु भन्नुभयो, अब नेक्स्ट टाइम आएर गर्नुपर्छ भन्नु। व्यवस्था त ठिकै छ, अब यति धेरै मान्छेहरू छ, त्यही भएर ठिकै छ। यसरी लाइन लगाएर पनि पूजा अब अर्को दिन आएर चाहिँ गर्नुपर्छ। अब समाप्त बेलुकातिर चाहिँ फलफुलहरू खाएर अनि फेरि बिहान फेरि पूजासुजा गरेर अनि खाने हो।
श्रेया यादव।
हजुरको दुवैजना कसको लागि व्रत बस्नु भएको?
मोनिका गिरी। हजुर, व्रत त आफ्नै लागि हो, फ्यामिलीको लागि र पढाइको लागि। इक्जाम आउँदैछ त्यही भएर छ।
त्यसको लागि
अब फ्युचरमा राम्रो पायो भने झन् राम्रो नि व्रत बसेर।
फ्युचरको लागि पनि बस्नु भएको हो कि?
हजुर हजुर हजुर
मेनली पढाइको लागि अहिले इक्जाम आइरहेछ, इन्ट्रान्स मेडिकल भएपछि त्यसको लागि बसेको हो।
मेडिकलको इक्जाम आइरहेछ।
हजुर,
इन्ट्रान्स आइरहेछ असोजमा हो।
सबै सोमबार बसेको।
म चाहिँ यो दुईवटा सोमबार बसेँ। कति 7 बजीदेखि लाइनमा थिएँ, दक्षिण ढोकामा थिएँ अनि पूर्व ढोकामा पनि थिएँ। 7 बजीदेखि लाइनमा थिएँ, दुईपल्ट गएँ, दुईवटा गेटमा पूजा गरेर आइसकेँ। त्यो बाहिरबाट शिवलिङ्गलाई दर्शन पाएँ, राम्रो थियो, सबै कुरा राम्रो थियो यहाँको।
राम्रो थियो। ओके, हस्, धन्यवाद।
नमस्कार, जिन्दा साई।
हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो?
हामी सिधापाइला रामकोटबाट। हामी आएको कति 6 बजे आएको, 9 बजे पूजा गरेर सक्यो, 2 घन्टा।
2 घन्टा लाइन बस्नु पर्यो।
ठिकै छ, राम्रो लाग्यो। छ सामान छ बाहिर होइन, ऊ अभिभावक ऊहरू लागेका छन्।
समानै छ।
के अरे
कति वर्ष भयो व्रत बस्न लाग्नु भएको?
म व्रत बसेको भयो धेरै वर्ष, 2 वर्ष।
हजुर, कति वर्ष? 2 वर्ष भयो।
महत्त्व अब के, भगवान्प्रति विश्वास गरेर है, आफूलाई सोचेको पुगोस् भनेर। अब बेलुका हो, बेलुका 4 बजे सूर्य नउदाउँदै गर्ने हो।
हजुर,
अनि सबै पूजासुजा गरेर सबै अनि श्रीमानसँग उ गरेर अनि बल्ल खाना खाने।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुरको शुभ नाम के हो?
मेरो नाम चाहिँ लियो दीक्षा पाण्डे हो। म चाहिँ अहिले विगत 4 वर्षदेखि चाहिँ यहाँनिर हामी लियो क्लब अफ काठमाडौँ चाबेलमा चाहिँ कार्यरत छु। सो यहाँनिर चाहिँ हाम्रो विशेष गरी हाम्रो पेटको सम्बन्धी समस्या भएको अनि साथै आँखाको सम्बन्धी, अनि हामीले चाहिँ विशेष गरी चाहिँ आज चाहिँ हामीले प्रेसर सुगर चेकहरू गरिरहेछौँ। विशेष गरी चाहिँ हामीले सुगर चाहिँ ज्येष्ठ नागरिकहरू जो चाहिँ नर्मली नै गरिरहनु भएको हुँदैन नि त, उहाँहरूलाई चाहिँ विशेष गरी केन्द्रित गरेर हामीले चाहिँ गरिरहेको आज। सो हाम्रो चाहिँ यो 24 घन्टाको भोलिन्टियरिङ क्याम्प हो। यसमा चाहिँ हामीले रातिमा चाहिँ सुन्दरी जलदेखि यता पशुपतिसम्म हामीले पानी वितरण गर्छौँ। अनि फेरि अर्को अघिल्लो अब आइतबार हामीले बेलुका त्यो गर्छौँ भने बिहान भोलिपल्ट बिहान सोमबार चाहिँ हामीले यहाँनिर पशुपतिको परिसरभित्रमा चाहिँ हामीले एउटा हेल्थ क्याम्प राख्छौँ, जसमा चाहिँ सुगर प्रेसर चेक गर्छौँ, साथै सामान्य चोटपटक लागेको अथवा सामान्य उपचारहरू पनि गरिरहेको हुन्छ। सो हाम्रो चाहिँ हस्पिटल होइन यो, हाम्रो चाहिँ हाम्रो लियो क्लब अफ काठमाडौँ चाबेल हो होइन। सो उहाँहरूले हामीलाई कति हजुरहरूको हस्पिटल कहाँ छ, हजुरहरूले यस्तो राम्रो सेवा गरिरहनु भएको छ, खोल्नु पर्यो जस्तो कुरा चाहिँ गरिरहनु भएको हुन्छ। छन चाहिँ हाम्रो लायन्स हेल्थ क्याम्प भनेर पनि छ हाम्रो लामपोखरीमा होइन। त्यहाँनिर चाहिँ हाम्रो दाँतको आँखाको उपचारहरू चाहिँ भइरहेको हुन्छ। हजुरहरूलाई पनि त्यसमा सहभागी हुन मन छ भने चाहिँ हजुरहरू उता आउँदा हुन्छ। हाम्रो चाहिँ बिहान 10 बजीदेखि बेलुका 6 बजेसम्म चाहिँ हाम्रो हेल्थ क्लिनिक चाहिँ खुलिरहेको हुन्छ। सो हाम्रो यो शिविरमा चाहिँ विशेष गरी मेन हामीले सुगर र प्रेसर नै केन्द्रित गरेको भएर त्यसकै लागि भनेर आउनुहुन्छ। अनि त्यसै गरी मेरो दुखिरहेछ, जिउमा दुखिरहेछ, अनि त्यस पछाडि मलाई खाना मन लाग्दैन, मलाई ग्यास्ट्रिकको समस्या भयो भनेर त्यसरी नै आइरहनु भएको चाहिँ हुन्छ।
हवस् त, आज हामीले पशुपति क्षेत्रभित्र श्रद्धालु भक्तजनहरूसँग, पशुपति विकास कोषको सदस्यहरूसँग र साथै संयोजकहरूसँग यहाँको लाइन व्यवस्थापन, यहाँको श्रद्धालु भक्तजनहरूलाई कतिको सहज भएको छ भनेर हामी सम्पूर्ण विषयमा रहेर कुराकानी गरिसकेका छौँ। यतिन्जेल केन्द्रबिन्दु टिभीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै क्यामेराम्यान राजेश राईको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।